भारत हाम्रो छिमेकी होइन, महान शत्रु देश हो। म अर्थक्विकमा नेपाल बसेर आएको मान्छे हुँ। नेपालको एयरपोर्टहरू इन्डियनहरूले अकुपाई गरिसकेका थियो। तपाईँको चाइनिज बोर्डर साइडमा हेलिकप्टरमा गएर स्पाई गरिरहेका थियो। स्पाई एजेन्टहरू हुन्। हाम्रो रिलेसन इन्डियासित कहिले पनि राम्रो हुन सक्दैन, किनभने इन्डिया भनेको अपर्चुनिस्ट कन्ट्री हो। नेपालीहरू एकदम सोझोपनको व्यक्तिहरू हो। हामी इमान्दारी छौँ, हामीलाई विश्वले चिन्छ, इन्डियनलाई पनि चिन्छ। तर हामीले चाइनासित हाम्रो द्विपक्षीय सम्बन्ध यत्तिकै विस्तार गर्नलाई एकदम आवश्यक छ।
तपाईँको विचारमा भारत चाहिँ नेपालको लागि कस्तो छिमेकी?
हजुर, उहाँ प्रधानमन्त्री हुनुभयो, ठिकै छ, राम्रो छ होइन, तर नेपालको लागि उहाँले राम्रो गरिदिनु पर्यो। सबै नेताहरूले नेपालको लागि, नेपालको हितमा काम गरेनन्। काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, जे भए पनि। केपी ओलीसँग यही अनुरोध छ कि हाम्रो नेपालको लागि भारतसँग सम्बन्ध राम्रो राखिदिनु पर्यो अरू भारतसित दबेर बस्न भएन। हामीहरू आफ्नो नेपालको लाई पहिचान बनाएर राख्न पर्यो।
भारतले नेपाललाई कुनै न कुनै ठाउँमा प्रधानमन्त्रीको भ्रमणको बेलामा चिप्लाउने गरेको छ। त्यो चिप्लाउने कुरामा प्रधानमन्त्रीजी कति अडिनुहुन्छ भन्ने कुरामा एउटा कुरा हो, तर अहिलेसम्म उहाँको अडानले हामीलाई उहाँ ठिकै ठाउँमा उभिनुहुन्छ होला।
मलाई त लाग्दैन है, मलाई लाग्दैन किन जानु भारतमा होइन फोकटमा। तर अब नेपालको पोलिटिकल सिचुएसन के छ थाहा छैन होइन, हामी त पोलिटिकलभन्दा बाहिरको मान्छे हो होइन। सायद अब त्यो भारतबाट चाहिँ शासित हुन्छ वा अथवा चाइनाबाट शासित हुन्छ त्यो त थाहा भएन, तर मलाई चाहिँ जरुरत छ जस्तो लाग्दैन।
नेपालमा दूरदर्शी नेता भनेको केपी ओली हो, डाउट छैन। म नेविसङ्घको कार्यकाल अवधि राजनीति गरेर अस्ट्रेलिया आएको मान्छे हो। नेपालमा सबै घुस प्रवृत्ति बदमास मान्छेहरू धेरै छन्। नेपालमा काम गर्नलाई मान्छेले काम गर्न दिन्नन्। हेर्नुहोस्, मैले राजनीति नेपाल छोडेर आएको हो। केपी ओली भनेको दूरदर्शी नेता हो। उनले के गर्छन् हामीले हेर्नु छ। कुनै काम रङ गरे पार विरोध गर्नुपर्छ, नत्र जाँदैमा फरक पर्दैन। हामीलाई चाइनाले पनि सपोर्ट गरेको छ। केपी ओली आएरै हाम्रो दुपक्षीय सम्बन्ध।
तपाईँको यहाँको विचारमा हाम्रो चीन चाहिँ कस्तो छिमेकी?
होइन, अहिले चीन पनि हाम्रो राम्रो चाहिँ नि सहयोगी भएको छ र चीनलाई हाम्रो चाहिँ नि विकासको काममा चाहिँ सहयोगी बनाउँदा हाम्रो चाहिँ सन्तुलित विकास हुने भएको र हामी पनि एउटा यो जुन अहिले हामी बढी परनिर्भर थियौँ, भारत निर्भर थियौँ, त्यो भारत निर्भरताबाट हामीहरू छुटकारा पायौँ भने यो सन्तुलित सम्बन्धले हाम्रो अगाडि लैजान्छ। त्यसैले हामीले प्रधानमन्त्रीले पनि
यो कुरालाई
यसलाई नेपालको एउटा कसरी लिने, नेपाल एउटा सर्वप्रथम एउटा नेपाल भनेको एउटा यस्तो कन्ट्री हो, इन्डिपेन्डेन्ट कन्ट्री, कसैको अधीनमा कहिले पनि रहेन। नेपाल जसरी रिप्रेजेन्ट गरेर इन्डिया गइरहेको छ, आफ्नो टोपीलाई शिरमा राखेर आफ्नो स्वाभिमान नगिर्ने तरिकाले आफ्नो चाहिँ त्यो बललाई आफ्नो कोटमा पार्ने गरी इन्डियासँग सम्झौता गर्नुपर्छ भन्ने मात्र मेरोमा।
ओके, यहाँको विचारमा हाम्रो चाइना कस्तो छिमेकी?
चाइना अब अस्ट्रेलिया बस्दाखेरि चाहिँ चाइनिज पिपुल भनेर चाहिँ अलिकति चाहिँ त्यति राम्रो दृष्टिकोणले हेरेको त मलाई लाग्दैन, तर उनीहरूले जे गरिरहेका छन् होइन, आफ्नो देशको विकासको लागि होइन जे गरेका छन् नि राम्रो छ, ठिक छ, ऊ एउटा असल छिमेकी हुनसक्छ हाम्रो लागि।
अनि इन्डिया चाहिँ कस्तो छिमेकी?
इन्डिया चाहिँ यस्तो हो, अब उनीहरू पनि हिन्दू हिन्दू भएको नाताले अब होइन धेरै कुरा मिल्छ हाम्रो, जस्तै अल्फाबेट पनि मिल्छ होइन, हामी नेपालीमा बोल्छौँ, अल्फाबेट त सेम हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै धेरै उ छ, हामी नचाहेर पनि उसँग धेरै चाहिँ आश्रित छौँ क्या हामी, हाम्रो पहिला परापूर्वकालदेखि नै होइन डिपेन्डेन्ट छौँ एकदम।
नेपालको लागि भारत चाहिँ नभई नहुने र अति महत्त्वपूर्ण छिमेकी हो।
अनि चाइना?
चाइनाको अब चाइना पनि नभई नहुने अति राम्रो छिमेकी हो। हामीले दुइटै भारत र चाइना दुइटैसँग राम्रो सम्बन्ध राख्नुपर्छ। अब सबै हिसाबले एक्सेसको हिसाबले हामीले हाम्रो आफ्नो संस्कृतिको हिसाबले चाहिँ हामी बढी झुकाव बढी भारततिर छ। चाइना एक त अलिकति बोर्डरहरू होइन जान गर्न अप्ठ्यारो, हिमालको सबै कुराहरू छ भने इन्डियाबाट हामीले कुनै पनि कुराहरूको सजिलोसँग इन्डियासँग
ओके, इन्डिया चाहिँ हाम्रो लागि अलिक सजिलो हुन्छ एक्सेसको लागि।
एक्सेसको लागि र भोलि संस्कृति पनि मिल्ने र भोलि योजनाहरू विकासका योजनाहरू ल्याउँदा पनि इन्डियाबाटै बढी सजिलो।
थाहा छैन?
अँ, थाहा छैन।
भारत भ्रमणको लागि जानु भएको छ नि त छिमेकी राष्ट्रमा,
हजुर, त्यो त मैले फेसबुकमा हेरेको थिएँ।
के लाग्छ यहाँलाई?
राम्रै होला देशको लागि।